मात्रै अब यस्तो पाखुरा छैन हामीसँग होइन, काम गर्नु पर्यो।
हो नि।
यहाँ गर्यो भनेर उहाँहरूले पठाइदिनु भएको, नाम नभन्नु भन्नुभएको छ, पटक्कै नभन्नु भनेको छ।
ए।
ठाउँ।
शैलीको गरेर मात्रै भएन, यहाँ आएर दादागिरी शैली देखाउनुहोस्, तपाईँहरूलाई जत्रो जत्रो ढुङ्गा भनिदिन्छ त्यत्रो त्यत्रो ढुङ्गाहरू निकालिदिन्छ।
अरू वडा अध्यक्षज्यूहरू पनि रिसाउनु हुन्छ होला, मैले त 50को थिकनेस राखेको छु, यत्रो हुनुपर्छ मोटो भनेर भनेको छु।
अँ।
यो कालो पत्थर के धरानभरि न भनेर वडा अध्यक्ष भनेर म पनि ढ्याक्कै हानिदिइहाल्छु सिग्नेचर, अनि ढुक्क हुन्छ।
अँ।
यो फेरि पछि त्यो उताको यस्तै रोडहरू यो त्यो भन्ने कुरा चाहिँ।
यहाँ चाहिँ नारायण पथको चोक यहाँ चाहिँ रहेको छ। यो चाहिँ धरान 10ले डिजिटल बोर्ड लगाएको छ। यहाँ सूचनाहरू, सबै सूचनाहरू चाहिँ नगरपालिकाको यो धरान 10को सूचनाहरू चाहिँ यहाँ सबै अपडेट भइरहन्छ। र यो चाहिँ अहिले यो धरान 10 नारायण पथमा भइरहेको ड्रेनको कार्य एकदमै द्रुत गतिमा भइरहेको छ, चलिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र भर्खरै मात्रै अहिले धरान उपमहानगरपालिकाका मेयर र उपमेयरको पत्रकार सम्मेलन सकिएको छ र सकिएपछि यहाँ उहाँ चाहिँ श्रमदान स्थलमा आइपुगेका छौँ। खानापछि चाहिँ यहाँ चाहिँ आहा ल
काम निमट्ने हो त काम पनि यता भित्र पसिहालेछ। दुईजना देशको खम्बा यहाँ चाहियो हामीहरू सबैजनालाई, हल्ला नगरी बस्ने।
उम्, अँ।
यता यता जे होस् अग्रजहरूलाई सम्मान गर्नु, तिमीहरू अलिकति सानो सानो छौ होइन, त तिमीहरू बेगर देश पनि अब हामी त यसो उसो मात्रै, अब यस्तो पाखुरा छैन हामीसँग होइन, काम गर्नु पर्यो।
उम्, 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 हो नि।
यहाँ यो खर्च चाहिँ उहाँहरूलाई अब यो बेनाम हो पैसा, उहाँको कामहरू हेरेर नानीहरूको जोडी कहिले नछुटोस् अरे होइन, मान्छे चाहिँ को हो को है फेरि है।
अँ। उम्, उम्,
अहिले त उहाँहरूले मिडियाज्यूहरूले देखिरहेको हुन्छ, दुईजना सँगै हुनु पर्यो अरे, अनि किन दुईजना छैन भनेर यहाँ हतार हतार खर्च पठाइदिएको छ।
उम्,
ए यस्ता सम्मान भनौँ न नानीहरूलाई।
उम्,
अनि अब मैले के भन्नु, यो उहाँ दुईजना होइन नानीहरू छोराहरूको नाममा अब सानो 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 नानीहरू धेरै राम्रो काम गर्यो भनेर उहाँहरूले पठाइदिनु भएको, नाम नभन्नु भन्नुभएको छ, पटक्कै नभन्नु भनेको छ।
ए।
ठाउँ
म चाहिँ ठाउँ पनि नभन्नु भनेको छ,
कहाँबाट? ए।
गजब गजब।
अब केही भन्नु पाइँदैन है। अनि 5000
पैसा चाहिँ कति?
ओहो।
ल ताली
तालिम सानो नानीहरूलाई गाडी भाडा यसो आउँदा जाँदा
अँ।
सम्मान।
एउटा अब उनीहरू भनेको भर्खर उदाउँदै गरेको, अझै योभन्दा ठुलो काम गर्नु पर्यो।
हो।
अनि एउटा कुरा म यही मिडियाबाट के भन्छु भने
ल दिल्ली भाइ।
यहाँ अझै हाम्रो मेयर साहबलाई चाहिँ एकदमै तिमीहरू जस्तो आवश्यक पर्छ होइन।
उम्,
हामी त यी कुस्ती पढ्नु पनि सक्दैनौँ, काम गर्नु हामी त भात चाहिँ पकाएर दिन्छौँ है, फेरि जुटाएर भनौँ न होइन, जुटाएर दिन्छौँ। अनि एउटा कुरा अनुशासन हुनु पर्यो है, सबैभन्दा राम्रो अनुशासन, आफूभन्दा ठुलो मान्छेलाई रेस्पेक्ट गर्नु पर्यो, काम मात्रै गरेर हुँदैन।
उम्,
अनि त्यो ए उफ्ने हिँडेर त हुँदैन, तर आफ्नो ठिक्क ठाउँमा बोल्नेमा बोल्ने ठिक्क गरे पो सम्मान हुन्छ। त्यसरी त्यो गर्ने होइन। यो कुरा यो जस्तो पनि अहिले गरिरहेछौँ नि योगदानहरू, यो चाहिँ अझै धेरै धेरै गरेर जाओस्, पछि एकदमै राम्रो गाउँ बनाऊ, घर बनाऊ, गाउँ बनाऊ, देश बनाऊ, जब बल्दा होइन जल्दा युवाहरूले। अनि सबैभन्दा मिलनसार हुनुपर्छ नि, एक नम्बरमा तिमीले यता मिलनसार हुनु पर्यो होइन, सबैभन्दा अनुशासन। मलाई त फेरि अनुशासन छैन भने त आमा भाग्छ फेरि होइन, त्यसकारण सबैजनालाई रेस्पेक्ट गर्नु पर्यो। हाम्रो अग्रज दाजुलाई, अब तिमी त तिमीभन्दा त तिम्रो आमा बाउहरू सरहको छ, सबैलाई सम्मान गर्नु, आफूभन्दा सानोलाई माया गर्नु होइन। अनि काम गर्दाखेरि कोही बोक्नु नसक्ने छ कि उनीहरूलाई ठिक्क ठिक्क, अब तिमीहरू त पहाडै उचाल्छौ होइन, ठिक्क ठिक्क हालिदिनु। आफ्नो पाउरालाई अनि साथीलाई बोलाउनु साथी भनेर राम्रो बोल्नु, यता पनि साथी भनेर बोलाउनु, हात मिलाउनु। अब खै
हामी त हात बिहानै मिलाइसक्यो।
होइन, मसँग मिलाउनु होइन, यता गरेर नमस्ते, यता गरेर यसो गरेर
अरविन्द अरविन्द ल हो बान्चो ल ल गुड यता भन्नु
यो हो नि तरिका। ल ल है, हस् भाइहरू सबैजनालाई धन्यवाद होइन। उहाँहरूले चाहिँ अब धेरै 2-2.5 वर्ष भयो होला एकदम कन्टिन्यू एकदमै दिल ज्यान दिएर काम गरेको मैले पनि हेरिरहेको छु, मेरो दिदीबहिनीले पनि हेरिरहेछ। अझै पनि बाजे भने त फेरि माया गर्दैन आमाहरूले, बाज्नु हुँदैन है। हस् तपाईँलाई
बाँच्नु
हस् धन्यवाद।
धन्यवाद।
बाँच्नु हामी बाँच्दैनौँ।
अब केही भन्नु छ?
लु भन्नु।
हुन्छ सानो हुन्छ, हामी आपसमा अब यसो कहिलेकाहीँ काम गर्दै जाँदाखेरि तलमाथि हुन्छ कि त्यो अन्यथा नलिदिनु होला होइन।
माया पो गरेको त है। गलेको बेला
त्यसलाई अब हामी मिलेर जानुपर्ने हुन्छ, भोलिको दिनमा मिल्नै पर्ने हुन्छ। जहाँ जति नै झगडा काटामाट्नु गए पनि माथि गएर हात मिलाएरै आउने हो यहाँनिर।
होइन, केही भएको थियो क्या दुईजनामा?
होइन, केही भएको छैन, यो अलिकति उहाँहरूको भनाइअनुसार चाहिँ कहिलेकाहीँ हुन सक्ला भन्ने एउटा त्यो हो
ए
काम अब नहोस् भनेको अझै पनि मिल्दै जाओस् होइन।
होइन। ठिक छ, हामी त्यो त्यस्तो हामी गर्ने छैनौँ।
राम लक्ष्मण।
र हाम्रो जति पनि अब यो पैसा पठाइदिनु भएको छ होइन, 3000, 4000, 5 लाख, ए
अनि यहाँ यति सानो नानीहरूलाई चाहिँ हजुर
5 लाख।
सारा भयो भन।
ल यति पठाइदिनु भएको छ होइन। धेरै धेरै धन्यवाद आदरणीय दाताज्यूहरूलाई होइन।
हो त्यसो
एकदमै धेरै सम्मान छ उहाँहरूलाई पनि। उहाँहरूले गर्नुभएको यो योगदान, यो माया, यो सम्मान सधैँ शिरमा राख्नेछु र मनमा राख्नेछु होइन। र यति सम्मानको लागि धेरै धेरै धन्यवाद। र आउँदो दिनमा अब हामी एकदमै राम्रो काम गर्नेछौँ। र यो जति पनि तपाईँहरूले एउटा मायाको साथमा पैसा पठाइदिनु भएको छ, यो पैसालाई हामी एउटा राम्रो काममा युज गर्नेछौँ। यो अब अहिलेको धेरै जसो के भन्छ अन्यथा यो काममा लागि पर्ने पैसाहरू पनि धेरै हुन्छ, तर हामी त्यस्तो यसमा खर्च गर्ने छैनौँ होइन। र एउटा देशको लागि हामी सधैँ जुट्नेछौँ, जुट्नुपर्छ र देश चाहिँ बनाउनुपर्छ। अनि यहाँ मिडिया मार्फत पनि भन्छु है, हिजो हाम्रो जति पनि यहाँ भयो होइन घटनाहरू होइन, त्यो विषयमा जति पनि तपाईँहरू त्यो बलदारी हुनुहुन्थ्यो, जति पनि यो खालकोहरू हुनुहुन्थ्यो, सबैजना यहाँ श्रमदानमा आउनुहोस्। तपाईँहरूलाई म 50-50 केजी, 100-100 केजीको कति कति केजीको ढुङ्गा बोक्न सक्नुहुन्छ, सबैलाई म ढुङ्गा रेडी पारिदिइराख्छु, सबैजना आउनुहोस् होइन। त्यो धरान उपमहानगरपालिकाभित्रमा गएर त्यहाँ दादागिरी शैली त्यो गएर मात्रै भएन, यहाँ आएर दादागिरी शैली देखाउनुहोस्। तपाईँहरूलाई म जत्रो जत्रो ढुङ्गा भन्नुहुन्छ त्यत्रो त्यत्रो ढुङ्गाहरू निकालिदिन्छु, राखिदिन्छु होइन। बोक्न आउनु, देश सम्झेर छातीमा एउटा देशको माया बोकेर तपाईँहरू आउनुहोस् होइन। विरोध धेर नगर्नुहोस्, विरोध गर्नुहोस्, सम्पूर्ण विरोध गर्नेहरू यो ड्रेन बनाउनुको लागि आउनुहोस्, यो श्रमदानमा आउनुहोस्, देश बनाउनुको लागि आउनुहोस्।
बाटो ठुलो हुन्छ।
नमस्कार।
एउटा कुरा के भन्न चाहन्छु भने यो नानी छोराहरू है, अब यस्तो नानीहरूलाई चाहिँ अलिकति माया चाहिन्छ क्या। अब कि त पढ्नु पर्यो, दारासिंहै दारासिंह पढ्नु पर्यो मेरो विचारमा। अब यस्तो सानो नानीलाई होइन, अब यस्ताहरूलाई गाली गर्दा र एटेक गर्दा चाहिँ अलिकति आमाहरूको मन रुन्छ, त्यो चाहिँ कहिले नगरिदिनु होला है। सबैजनालाई मैले यति भने।
हाम्रो यो नगद मलाई 5000 दिनुहुने हाम्रो दातालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो नगद हामीले 5000 रुपियाँ हामी दुईजना अरविन्द र मलाई दिनुभएको छ। यो चाहिँ हामीलाई सम्मान स्वरूप दिनुभएको छ। यो पैसा चाहिँ हामी अन्यथा केहीमा अब हामी लागु औषधमा नि हाल्ने छैनौँ। यो चाहिँ म मेरो बाबालाई दिनेछु, बाबाले राखिदिइराख्नुहुन्छ सेभिङ गरेर। भोलि पर्सि यो केही अब मेरो ठुलो केही प्रोजेक्ट वा मेरो पढाइमा खर्च गर्नुहुन्छ भन्ने आशा छ। धेरै धेरै धन्यवाद।
अनि यहाँ हाम्रो मिडियाज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद।
अनि हाम्रो अरविन्द र दिल्ली दुईजना
प्रचार यो
मिडियाबाटै खर्च आउँदैछ अनि
भाइलाई चाहिँ
प्रचार यो हामीले तपाईँहरूले नै गरेर प्रचारहरू गरिराख्नु भएको छ होइन, र एउटा राम्रो कामको प्रचार गरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद। नमस्कार, जय श्रमदान, जय हर्क साम्पाङ।
खै तिमी त्यसो गर, हात उचाल, नमस्ते गर। तिमी अलिकति कानुनमा
ल
हलगोरुले फापेन अरे धरानमा।
ल दर्शकबिन चाहिँ उहाँहरू हुनुहुन्थ्यो होइन।
नाना ए नाना, यो हलगोरु भन्नु हुँदैन अरे, हलगोरुले फापेन अरे। पहिला पनि मेयर र उपमेयर हलगोरु कति सुहाएको भनियो, त्यो चाहिँ अहिले यस्तो आयो। अहिले यो दुईटा होइन, पहिला हाम्रो के अरे धरान उपमहानगरपालिकाको मेयर र उपमेयरज्यूलाई यानि संसारबाट क्या जोडी मिलेको राम्रो, उपमेयर र मेयर भन्यो भने त्यो अहिले चाहिँ अहिले हलगुरु भन्थ्यो, अहिले यस्तो भयो।
आज के भयो? हलहरू भन्थ्यो नि होइन?
यो दुईटाको पनि हलगुरु नभनौँ यिनीहरूलाई पनि। अब यिनीहरूकोलाई पनि यिनीहरू चाहिँ अलग अलग जेठा र माइला भनौँ ल, त्यसो राखेर हामीले एकता बनाउनुपर्छ।
यिनीहरू बेगर हुँदैन।
हुँदैन, यिनीहरू त हुन्छ, चाहिन्छ हामीलाई। मैले अघि कुरो सबै भने अब दुईजनाको राम्रो भएको छ, खुसी लाग्छ। र यो भन्न म चाहन्छु यहाँहरूलाई सबै अब लम्बा चौडा नगरौँ होइन, आजदेखि एकदम ठिक भएको छ।
यो कुरालाई धेरै उयो नगर्नु।
र हलगोरु चाहिँ नभनौँ भन्न खोजेको आफूलाई, यो हलगोरुले फापेन धरानमा, हलगोरुले फापेन।
ल धरानलाई सबै के हो त?
हजुर, हलगोरुले धरानमा फापेन, हलगोरुले चाहिँ नफापेको
हल गोरुले चाहिँ नफापेको अरे।
होइन, गोरु चाहिँ फापेको हो कि हल गोरु यो शब्दले चाहिँ नफापेको हो।
हो।
गोरुले त फाप्ने हो, तर गोरु अब चाहियो नि त, जोत्नु त चाहियो होइन।
होइन, हलसम्म मात्रै भनेको भए हुन्थ्यो होला, गोरु भन्दा चाहिँ अलिक
हल गोरु भनेर लेखेको त लेखाइ शब्दले चाहिँ
नफापेको हो त्यो
हल मात्रै हुन्थ्यो त्यहाँ, गोरु
अलिकति त्यहाँ तलमाथि भएको हो कि भन्ने कुरो छ क्या यहाँनिर।
हल जोडी चाहिँ ठिक हुन्छ होला, हल जोडी।
दर्शकबिन अहिले भर्खरै चाहिँ अरविन्द र दिल्ली भाइलाई चाहिँ गोप्य दान भएको छ, जसले उहाँलाई सम्मान स्वरूप रकम पठाएको थियो 5-5 हजार रुपियाँ। त्यो रकम चाहिँ कसले पठाएको भनेर चाहिँ नाम पनि नभनिदिनु, ठाउँको नाम पनि नभनिदिनु भनेर दाताले त्यसरी आफ्नो खुसीले चाहिँ पठाउनु भएको थियो यो दुईजना भाइहरूको लागि। दुईजना युवाहरू चाहिँ एकदमै मेयर हर्क साम्पाङको अभियानमा, श्रमदानको अभियानमा चाहिँ निरन्तर लागिराख्नु भएको छ। उहाँहरू कोका खोलाबाट पाइप तान्नेदेखि लिएर अहिलेसम्म पनि आएर उहाँहरू साथ नै हुनुहुन्छ र चाहिँ उहाँहरूको काम देखेर चाहिँ सहयोगीदाताले चाहिँ सम्मान स्वरूप चाहिँ उहाँलाई सम्मान रकम पठाइदिनु भएको छ। र दिनेश दाइले भर्खरै भन्नुभएको छ धरानमा हलगोरु भन्ने शब्द चाहिँ थाहा पाएन र यी दुईजनालाई पनि हलगुरु भनेर नभनिदिनु होला भनेर चाहिँ भन्नुभएको छ। र आजको काम आज चाहिँ यहाँ सोलिङ लाएर मजाले चिटिक्कको बनाइसक्नु भएको छ। यहाँ चाहिँ ड्रेन, यहाँ चाहिँ सोलिङ, यहाँसम्म आज चाहिँ काम यहाँसम्म रहनेछ। सोलिङ बनाइएको छ र यसको निरीक्षण गर्नको लागि चाहिँ धरान 10का वडा अध्यक्ष आफै पनि यो फिल्डमा आइराख्नु भएको छ।
जहिले यही कुरा भनिराख्नु होइन, खतरा धरानभरिको खतरा हो यो ड्रेन भनेर मैले अस्ति नै भनेको छु। धरानभरिको यो इस्टिमेटै खतरा छ कि त्यसले एकदम मजाले छ।
अध्यक्षज्यू, यो ड्रेन लगाइसकेपछि यहाँ माथि यो स्ल्याब हुन्छ नि, यो पनि हजुरहरूले केही पहल गर्नुहुन्छ होला नि?
यही इस्टिमेटमै छ, इस्टिमेटमै छ।
ए छ?
अब बन्यो नबन्यो भने अब आर्थिक अलिकति छ, तर हामीले इस्टिमेट बुझाउँदाखेरि वाडादेखि टिएलओबाट इस्टिमेट गर्दाखेरि ड्रेनसहितको तपाईँको के अरे स्ल्याब पनि छ।
स्ल्याब।
त्यसमा अलिकति नयाँ चाहिँ थप चाहिँ पानीको पाइप मागेको छौँ मेयर साहबलाई, यतापट्टि र यतापट्टि ड्रेनलाई दुवैतिर पानीको पाइप मागेको छ।
ए दुवैतिर? हजुर।
त्यसमा त त्यो इस्टिमेट चाहिँ छैन पानीको पाइप चाहिँ, तर त्यो पाइप त अब मेयर साहबले हालिदिनु पर्छ भन्ने छ। तर स्ल्याबसहितको इस्टिमेट चाहिँ हामीले बुझाएको छौँ।
पाइप चाहिँ खानेपानी बोर्डबाट पनि हुनसक्छ है त्यो।
खानपानी बोर्डबाटै हो, खानपानी बोर्डको अध्यक्ष मेयर साहब हुनुहुन्छ, त्यो भएर उहाँले पनि हुन्छ भन्नुभएको छ।
हो। उहाँ नै हुनुहुन्छ। हजुर।
दुई साइड भयो भने हामीलाई ढुक्क क्या जिन्दगीभरसम्म, बाटो चिरिराख्नु परेन होइन, फुटेको भएन, चान्सेस हुँदैन।
हो, बाटो फुट्ने भएन त्यसो भयो भने।
त्यो बाटो के छ चिरेको छ भने फेरि तपाईँको सिमेन्टेड प्लास्टर हुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ सिमेन्टेड प्लास्टर हुन्छ, त्यसले गर्दा पानी छिरेपछि त्यहीँबाट बाटो बग्छ।
हो। हो।
त्यसले गर्दा दुई साइड पानीको पाइप राख्यो भने यो दीर्घकालीन, त्यहाँदेखि हामीले नारायण पथ यो ठाडो लाइन भन्छ, हामीले चाहिँ नारायण पथ ठाडो लाइन हुन्छ, यहाँ हामीले गर्नै पर्दैन, दुःख गर्नै पर्दैन पानीको लागि।
हो। अँ।
बाटोको फेरि पिच पनि फेरि अरूबाट अध्यक्षज्यूहरू पनि रिसाउनु हुन्छ होला, मैले त 50को थिकनेस राखेको छु, यत्रो हुनुपर्छ मोटो भनेर भनेको छु।
अँ।
यो कालो पत्थर के धरानभरि नभएको फेरि महँगो छ, धरान 10को बाटो चाहिँ अलिक महँगै छ यो बाटो।
अँ।
अनि मेरो साथले पनि त्यत्रो त भन्दै हुनुहुन्थ्यो,
जेसुकै पनि दह्रो बन्नु पर्यो।
अँ।
दह्रो एकचोटि बनाउने हो, त्यही भएर हामीले 50को थिकनेस राख्ने क्या, यत्रो मोटो राख्ने भनेर चाहिँ सोचेको छु।
हजुर।
त्यो त अब अरू अध्यक्षज्यूहरू पनि मान्छ मान्नुहुन्न होइन, तर महँगो चाहिँ महँगै तरिकाको बनाउने योजना छ हाम्रो।
अँ।
इस्टिमेट पनि एकचोटि बनाउने, दह्रो बनाउने क्या,
एकपल्ट बनाउने, दह्रो बनाउने।
हो।
त्यसलाई 20-25 वर्षसम्म थुन्नु नपरोस् भन्ने टाइपको चाहिँ यो हाम्रो चाहिँ इस्टिमेट पनि त्यही तरिकाको छ।
यो नारायणवासीले धेरै दुःख भोगिसकेको छ।
दुःख यो धेरै धेरै वर्षदेखि दुःख भोगेर खेपेर आएको, त्यही भएर एकचोटि बनाउने अनि सबै त्यो भएर यो ड्रेन पनि त यत्रो ठुलो बनाएको छौँ हामीले होइन, त्यो भएर पानी अस्ति भर्खरै देखिहाल्नु भयो, त्यो भएर नि रडको बुनाइहरू स्टाइलहरू हेर्नु न, रडको बुनाइ एउटै रड हो फेरि यस्तो घुमेको सी खालको टुक्रे रड होइन नि त, एउटै रड यसरी अनि यसरी घुमेको एउटै रडलाई चाहिँ सीमा आउँछ क्या यो।
ओहो। हो।
त्यत्रो पानी आउँछ तपाईँको, यस्तो यस्तो ढुङ्गा पनि बगाएर आउँछ, यस्तो यस्तो ठुलो ढुङ्गा पनि बगाएर आउँछ, बुटुङ आउँछ। त्यसले गर्दाखेरि यो ड्रेनको लम्बाइ साइज
60-70 केजी मान्छे त सर्लकै बगाउँदो रहेछ यो।
बगाउँछ, बगाएको पनि छ होइन।
अब एकपट्टि जाउँ है सबैजना हामी यो
त्यसले गर्दा यो ड्रेनको चाहिँ म एकदम भित्रदेखि आत्मसन्तुष्टि छ। अनि त्यो भएर योसँगै माया गरिदिनु भयो भने अब थिकनेसको कुरामा पिच त्यत्रो क्या, त्यो त धरानमा काहीँ पनि छैन होला है, छैन नि, तर
छैन। नमुना।
नमुना।
नमुना नै खालके बनाउने भनेको म आफै हेर्ने गर्ने हो, एकचोटि भएर हुनुपर्छ भन्ने नै हो।
त्यसको लागि तपाईँ आफै हेर्दै होइन, कति आफै हेर्ने।
अब फेरि कराउँदाखेरि त्यही टेबलमा कराउनुपर्छ, 50कै हुनुपर्छ भन्ने कराउनुपर्छ होइन।
अँ।
अनि यो मेरो फेरि हाम्रो धरान 10 भरिको सबैभन्दा ठुलो रोड पनि हो क्या यो, अब बनिने गरेको सबै हाम्रो 20 फुटे 30 फुटे अनि तपाईँको 25 फुटको 18 फुटको मात्र मापदण्ड भएकोहरू छ हाम्रो यो धरान 10मा वाडामा।
अँ। ए। अँ। अँ।
त्यो त तपाईँको नमुना रोड हो यो धरान 10को सबभन्दा ठुलो धरान 10को पिच हुने नै यही हो।
ओहो।
त्यही भएर पहिलो भएको कारणले गर्दा पनि यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ बलियो तरिकाले बनाउँ भनेको क्या। अनि यो बनायौँ भने अनि अरू वडामा पनि यस्तै खालको चाहिँ बनाउनु पर्दछ, टिकाउ खालको हुन्छ नि, एउटा नमुना सन्देश पनि दिन खोजिरहेको छौँ हामीले। तर बजेट चाहिँ ठुलो नै लाग्छ।
फेरि यो रङ्गशालालाई टार्गेट पनि हो नि त होइन, माथि रङ्गशाला छ होइन, खेलकुद त्यहीँबाट
रङ्गशाला पनि जोडिन्छ नि पछि, खेलकुद जाने बाटोहरू रिङ रोडको हो कन्सेप्ट हो, तर एक दुईवटा कुराकोले गर्दा मापदण्डले गर्दाखेरि पुगेन यहाँ।
यो त खासमा रिङ रोडको कन्सेप्ट हो होइन यो?
नत्र त पहिला धनकुटा रोड 72 फिट भएको भए यो रोड ठ्याक्क त्यहाँ जोडिँदा कस्तो राम्रो देखिन्छ नि।
हो।
धनकुटा रोड नबढेर के जङ्गलमा गयो, त्यसले गर्दाखेरि चाहिँ यो समस्यामा र अन्यलमा परेको रोडहरू हो क्या यो। ठ्याक्क माथि जाने बाटो पनि जोडिन्थ्यो, राम्रो हुन्थ्यो जोडेको भए चाहिँ, पिचहरू खोलेको भए। तर अब अहिलेको आवश्यकतालाई जति भोक लागेको छ त्यति अनुसारले खाएको जस्तै हो यो। तर मापदण्ड चाहिँ 50 फिटै हो। भविष्यमा हामी माटो मुनि पुग्दाखेरि पनि पुग्ने चाहिँ यो 50 फिटै पुग्छ, पछि भावी पिँढीले भए पनि 50 फिटै पुग्छ यो बाटो।
भावी पिँढीले भए पनि
मापदण्ड घटाएको छैनौँ, उहाँहरूलाई पनि सोचेर आउने पिँढीहरूलाई चाहिँ मापदण्ड घटाउनु हुँदैन भनेर पनि 50 फिट चाहिँ नेपाल सरकारको त्यो 50 फिटै छोडिदिएको छौँ। तर त्यो 50 फिट बनिरहेको अब हामी लगभग लगभग माटो मुनि हुन्छ होला होइन। अनि र पनि कल्पना भन्नाले त्यस्तो हुन्छ, धेरै धेरै ढिलो हुन्छ नि त नेपालको काम, त्यो भएर हजुर
अहिले नै कल्पना नगरौँ न। अध्यक्षज्यू अब यसको नि, अध्यक्षज्यू यसको अब अन्तिममा निकासा त तल चाहियो होइन, त्यसको चाहिँ के?
तल चाहियो। मैले मेयर साहबलाई त्यहाँ पनि भनेको थिएँ। अब यसले फेरि हामी त यहाँ सुरक्षित बस्यौँ, राइट, हामी त यहाँ सुरक्षित बस्यौँ धरान 10 नारायण पथवासी, तर त्यहाँदेखि फेरि तल धनकुटे रोड 19 र शिव मार्ग होइन, त्यहाँ समस्या थपिन्छ फेरि होइन।
पुग्ने बेलाको हो।
तपाईँको यो हाम्रो धरान 10 त सुरक्षित, अब यहाँ माथि स्ल्याब लाउनु बित्तिकै पानी त बाहिर आउने कुरा भएन, फेरि त्यो माथि त्यो तपाईँको दुईपट्टि साइडमा ड्रेन भयो भने, तर यसको यो पानी यहाँदेखि कुदेको पानीले फेरि भोलि तल्लोपट्टि 19 र 18लाई असर गर्छ।
भएन।
अब त्यहाँको ड्रेनको विषयमा पनि सोच्नुपर्ने हो।
हो।
त्यो पनि सानो छ, यस्तै खालको ड्रेन त छ, त्यो ग्रिन टी अगाडिको ड्रेनहरू यस्तै खालको त हो होइन।
हो हो
अब त्यहाँको ड्रेन पनि ठुलो बनाएर लगेर त्यसलाई पानी चाहिँ डाइभर्ट गरेर कहाँ घुमाउने भन्ने हो क्या। त्यो घुमेर तपाईँको शिव मार्गको उयसमा झर्छ, त्यो बर्दपुर छ नि डेन्टल गेट, त्यो बाटो झर्छ। अनि त्यो जुन चाहिँ डेन्टल गेटभित्र एउटा ग्राउन्ड छ, ग्राउन्डभित्र यस्तो कोप्चे भएको ग्राउन्ड जस्तो छ नि, यो खोल्साको पानी त्यहाँ पुग्ने हो क्या।
हो हो। त्यो डेन्टलको अगाडि अगाडि।
हिजो डेन्टलको अगाडि पुग्ने यो खोल्सी हो यो। अनि त्यही खोल्सीदेखि चाहिँ तल्लोपट्टि हाम्रो मर्चरी छ, त्यो मर्चरीको तल्लोपट्टि हाम्रो केरा देखाएको मन्दिर छ नि त। अनि त्यो खोल्सीको पानी चाहिँ सबै त्यहाँ बग्ने हो, तर त्यसलाई कटान गरेर शिव मार्गदेखि उता घुमाएको छ डेन्टल गेटदेखि।
यहीँको पानीहरू बगेर होला।
यहाँको पानी सबै शिव मार्गमा झारेको छ, शिव मार्गदेखि तपाईँको फेरि उता डेन्टल गेट हुँदै उता क्याम्प गेट हुँदै झारेको छ क्या तल।
हो हो। त्यही यो निकास राम्रो नभएर अरू बेला पनि त्यो धनकुटे रोड चाहिँ जलमग्न हुन्छ नि।
यति यतिसम्म पुग्छ नि पानी, घोडा घोडासम्म पुग्ने कारण त्यो यही पानी हो।
हो।
अब यहाँ त समस्या समाधान भयो, तर भोलि त्यसलाई पनि विकल्प चाहिँ तपाईँको 19 र 18 पुग्छ त्यो आधी होइन, 18 झर्छ उता, यतापट्टि 19 भेट्छ। तपाईँको त्यो गेटदेखि उता 18 पऱ्यो, गेटदेखि यता तपाईँको 19 पऱ्यो नि त। 18 र 19को वडावासीलाई पनि फेरि पानी त्यहाँ जानु सक्छ क्या। त्यसले गर्दा त्यहाँको विकल्प पनि मेयर साहबले अब मैले त भन्दैछु यहाँको पानी उता जान्छ भनेर, अब उहाँहरूले सोच्नुहुन्छ होला, उहाँहरूले सोचेर काम गर्नुहुन्छ होला।
हजुर।
तर यो चाहिँ मेरो कार्यक्रममा यो ड्रेन दुइटा बनेर तपाईँको पिच चाहिँ 50को थिकनेसमा भयो भने चाहिँ त्यो चाहिँ एकदम उदाहरणै हुन्छ र
हो।
2 वर्षमा बनिसक्नु पर्यो होइन?
महँगो पनि बनिसक्नु पर्यो। 2 वर्षमा के को 2 वर्षमा म त यो 82 83मा यहाँ बजेट हाल्नु पऱ्यो भने म त टेबल ठटाउँछु, फेरि रोहित दाइले फेरि किन चिचाएको भन्ने सोध्नु होला।
आउँदो।
तर यहाँ त म त चिचाउँछु, चिचाउनु ठाउँै त्यहीँ हो त होइन, के गर्ने अब।
तर स्थानीय सरकारको बजेटले त यो के अरे पिच त हुन सक्दैन।
तपाईँको त्यसको लागि त पहल गरिदिनु पऱ्यो नि त, प्रदेश सरकारमा पनि गरिदिनु पऱ्यो।
हो हो सङ्घीयमा।
तपाईँको के अरे सङ्घीयमा भन्दा सङ्घीय त त्यहाँसम्म पुग्नु परेन, तपाईँको स्थानीय सरकारको हाम्रो हाल्यौँ सडक बोर्डको हुन्छ, त्यो बोर्ड दुइटा ठ्याक्क खनाउनु बित्तिकै, दुइटा बजेट खनाउनु बित्तिकै नमस्कार भयो त।
सडक बोर्डहरू छ।
अब यस्तो र यस्तो मात्र भएन कि बहिष्कार भयो होइन।
हो हो।
अनि तपाईँको योजनामा राख्नु बित्तिकै कहाँ बहुवर्षमा यस्तो आपतकालीनमा यस्तो अवस्थामा चाहिँ अब बनाइरहेको छ श्रमदाताहरू सबै लागि परेर लाग्नु भएको छ यहाँको स्थानीयहरू होइन। यसलाई त कहाँ बहुवर्षमा लाने हो त? यत्रो त्यो श्रमदानको के अरे यो भुक्तानी दिने नदिने यस्तो सवालहरू उठिराखेको बेलामा, यस्तो कुराहरू भइरहेको बेलामा यो त मेयर साहबले पनि होइन हाँकेर ताकेर एक वर्षमा हान्नुपर्छ यो रोड।
हो
पहिलो वर्ष 82 83मा ड्याममै सक्ने तरिकाले मेयर साहबले सोचिदिनु भयो भने त सुनमा सुगन्ध उत्तम, अति उत्तम हुन्थ्यो होइन। तर चिच्याउने चाहिँ त्यहीँ चिच्याउनुपर्छ मैले, फेरि नगरपालिकाकै टेबलमा चिच्याउनुपर्छ क्या।
हो हो।
मैले भने यो 50 फिटको लागि 50 थिकनेस लाग्दाखेरि यो त तपाईँको त हेभी बजेट हो नि त होइन।
एकदम एकदम।
किन चाहिन्छ भन्दाखेरि अब बाटोको स्थिति बाढीहरूले गर्दाखेरि हामीलाई त्यतिको चाहियो।
हो एकदम।
ऊ यहाँ गएर उयो हेर्नुहोस् त, ऊ यहाँ खिच्नुहोस् कतिको छ त्यो होइन, त्यो पिच हेर्नु न, कालो पत्थर है हिजोको हो, त्यो हेर्नु त, त्यति त कहाँ थाम्छ त।
पुरै फुटिसकेको छ। ए ए ए ए
हामीलाई त्यो पिच हेरेर भए पनि अब चाहिँ यत्रो मोटा हुनुपर्छ। अहिलेको पिच त यति छ होइन, 1-1.5 इन्ची पनि छैन। अनि चाहिँ अब यस्तो चाहिन्छ ठुलो 50 थिकनेसको चाहिँ राख्नुपर्छ।
अध्यक्षज्यू, अब त्यही त आगामी आर्थिक वर्षको अब बजेटमा यो पार्नको लागि होइन, अब पहलको लागि कार्यपालिका बस्नुपर्नेछ, अब होइन बजेटको तयारी गर्नु छ। अब अलिकति नगरपालिकामा मेयर बिचदेखि लिएर अब अलिक समस्या भइरहेछ।
अलिकति
तपाईँहरूको तर्फबाट केही पहल भइरहेछ कि छैन कार्यपालिका सदस्य वडा अध्यक्षज्यूहरूको तर्फबाट चाहिँ सहजीकरणको लागि?
त्यो हाम्रो प्रयास जारी नै छ। कस्तो भयो तपाईँको नगरपालिकाभित्रको कुराहरूलाई पनि हामीले सबै समन्वय गरेका छौँ।
हजुर
त्यही कुराहरूलाई चाहिँ मध्यनजर गरेर आज पनि हामी नगरपालिका गएको थियौँ।
हजुर
मेयर साहबसँग पनि कुरा थियो, अनि 18 को अध्यक्षज्यू पनि आउनुभएको थियो। उपमेयर साहबकोमा ठ्याक्क जाँदाखेरि चाहिँ उहाँ चाहिँ यता निक्लिसक्नु भएको थियो होला उहाँको कार्यक्रमले गर्दा।
हजुर।
भोलि फेरि एकचोटि हामी बसेर एउटा गाँठो ठोकाउने हिसाबले चाहिँ लाग्नुपर्छ भन्ने हिसाबले हाम्रो छलफल भएको छ आन्तरिक होइन।
ए हजुर
अब त्यो त्यहाँभित्र अब हामी आन्तरिक भएको कुरामा के विषयमा के भन्ने कुराहरू त हामीले अब भनिराख्नु परेन, मिल्दैन पनि होइन।
हजुर
तर हामीले चाहिँ एउटा पुलको काम 10 अध्यक्ष र 18 को अध्यक्षज्यूले गरिरहेका छौँ।
हजुर
यसलाई चाहिँ हाम्रो त्यसमा अब हाम्रो रोबर हाम्रो साँच्ची भनेको तरिकाले नै हामी लाग्छौँ, गरौँ।
हजुर अँ
अब यसपालि फेरि तपाईँको असार 10 गतेसम्ममा बनाइसक्नुपर्ने खास विधिमा अब सक्दैन। आज तपाईँको 5 गते भइसक्यो होइन।
5 भइसक्यो।
अहिलेसम्म तपाईँको एक ढिक्का सङ्घीयको प्रदेशको एक ढिक्काको धरान उपमहानगरपालिकाको बजेट सिलिङ पनि आइसकेको छैन। बजेट सिलिङ धरान उपमहानगरपालिकाको बजेट सिलिङ आइसकेपछि त्यसपछि फेरि तपाईँको ब्रेकडाउन भएर फेरि वाडाको सिलिङहरू हुन्छ, त्यहाँदेखि विषयको समितिको सिलिङहरू हुन्छ, अनि त्यहाँभित्रको प्रशासनको सिलिङहरू सबै त्यहाँ अपडेट भएर आउँछ।
अँ ओहो
यो कुराहरू आउनलाई अलिक टाइम लाग्छ, तर हामी चाहिँ जोडले लागिरहेको छौँ।
अँ।
हाम्रो भूमिका रहन्छ यसपालि बजेट बनाउनुको लागि चाँडो होस् भनेर।
अब आज मेयर उपमेयरज्यूको अलग अलग्गै पत्रकार सम्मेलन भयो होइन, एकअर्का बिचको चाहिँ अब आरोप प्रत्यारोपको कुराहरू छताछुल्ल भयो। अब यो परिस्थितिले त झन् मिल्ला कि भनेको झन् द्वन्द्व चर्किँदै जाला जस्तो देखियो।
हो, यो कुरा चाहिँ अघि मलाई पनि महसुस भएको थियो। अघि त्यो लाइभ पनि हेरेँ मैले मेयर साहबको र उपमेयर साहबको। अन्त अस्ति अलिकति यता उता फाटेको थियो कि, त्यसले गर्दाखेरि अलिअलि यस्तो यस्तो भइसकेको थियो।
हजुर।
फेरि यतापट्टिको मेयर साहबको पत्रकार सम्मेलन, यता उपमेयर साहबको पत्रकार सम्मेलन भएपछि फेरि बौडिएको जस्तो भयो क्या यो म्यासेज।
अँ अँ अँ
फेरि अस्तिसम्म चाहिँ अघि बिहानसम्म चाहिँ ठ्याक्क आउँदै थियो, तर अब उहाँहरूले पनि आफ्नो विवेक त गरिहाल्नुहुन्छ नि त, त्यसले गर्दाखेरि अलिकति बौडेको छ।
हजुर।
त्यो बौडेलाई फेरि नमस्कार गरेर दुईटालाई चाहिँ हामी भोलि फेरि हामी जान्छौँ। 18 को अध्यक्षज्यू जानुहुन्छ, म जान्छौँ होइन। अब त्यसलाई फेरि राय सल्लाह सल्लाह के छ कसो छ, कतिमा के 20को 19, 20को 22, 21 त हुन्छ नि त होइन।
ओहो।
यो पिलर हो, यो पिलरलाई एभ्री डे एक लात्ती एक लात्ती एक लात्ती हान्नु तपाईँको 30 दिनमा अलिअलि भए पनि चर्किन्छ, अथवा अलिअलि भए पनि चोरिदिन्छ क्या।
ओहो।
हामी त मान्छे न हो। अनि एक दिन भएन जान्छौँ, फेरि भोलिपल्ट जान्छौँ, पर्सिपल्ट जान्छौँ, तिनचोटि चारचोटि भएपछि मान्छे पनि अलिकति त यत्रो लागि परिरहेछ भनेर अलिक शर्मिन्दा त हुन्छ नि त। अब मिल्नुपर्ने रहेछ है भन्ने खालको चाहिँ हामी पनि त्यो तरिकाले 18 र 10 को अध्यक्ष हामी जान्छौँ।
अँ। यस निरन्तर प्रयास जारी रहनेछ।
ल अस्ति हामी 2 दिन गयौँ, अनि आज गयो 3 दिन गयौँ, भोलि फेरि एकपल्ट 4 दिन जान्छौँ।
अँ
4 दिनमा भयो भने 10 दिनमा लागेर गरे तापनि सफल भयो भने त्यो सफल मानिन्छ होइन।
हो, एकदमै।
त्यति सजिलो उकालो हिँड्न गाह्रो।
अन्य वडा अध्यक्षज्यूहरूले चाहिँ के भन्दै हुनुहुन्छ?
अरू अन्य वडा अध्यक्षज्यूहरू लागिरहेछ, अरू अध्यक्षज्यूहरू आफ्नो भित्र त मैले अहिले यस्तै बाढी पहिरोले गर्दाखेरि खोला नालाले गर्दाखेरि धेरै दुःख दिन्छ नि त, उहाँहरूले आफ्नो कामहरू गर्नु लाग्नु भएको होला भन्ने
दुईजना त लाग्नु भएको छ होइन, अरू वडा अध्यक्षहरू?
हजुर।
लाग्छ है मलाई चाहिँ। मेरो चाहिँ यहाँ एउटा समस्या भयो बाढी पहिरोले, अनि अर्को एउटा यहाँ बुढो सुब्बा लाइनमा छ, त्यहाँ सुरु भइरहेछ अहिले। तपाईँहरू त्यहाँ गएर हेर्दा पनि हुन्छ। त्यहाँदेखि तल्लोपट्टि देरवाली चोक र बेगासी लाइनको खरे करिडोर बनाउँदैछु, त्यहाँ पनि तपाईँको काम भइरहेछ। अर्को एउटा काम चाहिँ तपाईँको यो मैला क्याम्पसदेखि तल्लोपट्टिको रेलिङ लाउने काम चाहिँ अस्ति भोलिदेखि सुरु गर्छु भनेर चाहिँ भन्नुभएको थियो। धरान दसको 3टा 4टा काम सुरु भइरहेछ कि, त्यसले गर्दाखेरि म चाहिँ कुदिरहेको छु, कता कता कुदिरहेको छु।
हजुर
यता खेलकुदमा पनि कुद्नु पऱ्यो, यता करिडोरको बारेमा पनि, यता ड्रेनको बारेमा, उता तपाईँको रेलिङकोमा कुदेको कुदेको छु। अब अरू अध्यक्षहरू पनि लाग्नुभएको होला, आफ्नो आफ्नो जिम्मेवारी आफ्नो वाडा जसलाई पनि माया लाग्छ नि त होइन।
हजुर।
अब नदेखिकन भन्ने कुरा पनि भएन, बोल्ने कुरा पनि भएन, लाग्नु भएको होला। उहाँहरूलाई पनि त मिलोस् भन्ने हुन्छ नि त। भोलि उहाँहरूले पनि त चाहिन्छ, उहाँहरूलाई पनि त बजेट त चाहियो। भोलि त सबै वडालाई चाहियो, वडा अध्यक्षहरूलाई सबै बजेटले आफ्नो वडालाई सौन्दर्यकरण गर्दै लाने कुरामा, विकास गर्दै लाने कुराहरूमा चाहिँ सबैको इच्छा चाहना हुन्छ। कति अध्यक्षले आफ्नो टोलहरूमा, आफ्नो के अरे चोकहरूमा, आफ्नो टोल विकास संस्थाहरूमा यो पालिको बजेटमा चाहिँ यो काम गरिदिन्छु भनेर वचनबद्धता गर्नुभएको होला। त्यसको लागि पनि त उहाँहरू पनि त अलिकति लचिलो भएर होइन, कसिलो भएर आउनुहुन्छ होला। उहाँहरूलाई पनि बजेट चाहिन्छ वडामा, त्यो भएर पनि उहाँहरू पनि मिलोस् भन्ने चाहनामा हुनुहुन्छ होला भन्ने लाग्छ मलाई। ल आज यति ल, हजुर हजुर एकदम हुन्छ।
हुन्छ, हस्, चाँडै मिलोस् होइन, तपाईँहरूको अभियान सफल रहोस्। हस्, धन्यवाद।
दर्शकवृन्द, अहिले भर्खरै वडा नम्बर 10 का वडा अध्यक्ष विवेक राईले यो चाहिँ प्रत्यक्ष उहाँको अनुगमन निगरानीमा पनि भइरहेको छ यो नारायण पथको ड्रेन निर्माण। र उहाँले अहिले जुन धरानमा एकदमै चर्किएको बहसमा भएको विषय मेयर र उपमेयरको विवादलाई चाहिँ समाधान गर्नको लागि चाहिँ निकै हाम्रोबाट पहल भइरहेको छ, हामी पहल गरिरहेका छौँ भनेर चाहिँ बताउनु भएको छ। र पक्कै पनि दुवैजना मेयर उपमेयर मिलेमा यो अबको नयाँ आर्थिक वर्षको लागि चाहिँ बजेट विनियोजन गर्ने, बजेट निर्माण गर्ने काम चाहिँ अगाडि बढ्नेछ र यो विवाद नमिलिन्जेलसम्म चाहिँ नयाँ आर्थिक वर्षको बजेट कार्यक्रमहरू चाहिँ आउन निकै जटिल रहने कुराहरू पनि उहाँले बताउनु भएको छ। ल, यहाँ फेरि दर्शक यहाँ चाहिँ आइपुग्नुभयो, मेयर साहब पनि आउनुभयो।
हानिराख्नु पऱ्यो काममा आएको सबै कुरो मात्रै हो क्या।
र अहिले चाहिँ
तपाईँले त्यो गर्ने बेलामा सुन्नु, फेरि तपाईँले गर्ने बेलामा मलाई ठ्याक्क बोलाउनु, त्यहाँ म पनि कसरी दिन्छु, त्यहाँ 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 त्यहाँबाट अनि त्यहाँ म फेरि छुनु, त्यहाँदेखि रोबरमा भनेर वडा अध्यक्ष भनेर म पनि ढ्याक्कै हानिदिइहाल्छु सिग्नेचर, अनि ढुक्क हुन्छ। यो फेरि पछि त्यो उताबाट यस्तै डोर हालिदिएको यो त्यो भन्ने कुरा चाहिँ ननिक्लिन्छ सर। म हाल्नु पछाडिपट्टि हान्नुपर्ने कि पछाडि छाप पनि हान्नुपर्ने, हान्नु लागि म यहाँ मगाइहाल्छु। तर त्यो कतिपय कुरा यहाँको त यो
कालो
कालो पछि कालो गर्छ कि यो पनि लाउनुपर्छ भन्ने
हुन्छ, हाल्नुपर्छ। अहिले लाग्यो है।
हस् यहाँ फेरि हामीले घन्टा छैन दिदी।
त चाहिँ अब मेयरको साम्पाङ आएर यहाँ चाहिँ केही निर्देशन दिएर जानुभएको छ। र अहिले जुन डोर हाजिराको जुन विवाद चुलिरहेको छ र यसमा पनि डोर हाजिरा त गर्नुपर्ने होला नि त, र यसलाई चाहिँ प्रक्रिया राम्रै पुऱ्याएर गर्नुहोस् भनेर चाहिँ मेयर हर्क साम्पाङले चाहिँ निर्देशन दिएर, प्राविधिकले निर्देशन दिएर गइसक्नु भएको छ।